सातवटै प्रदेशसभाको अधिवेशन आह्वान भइसकेको छ, तर पहिलो अधिवेशनमा कुनै पनि प्रदेशले मुख्यमन्त्री पाउने छैनन्। प्रदेश सरकार गठनको तयारीमा रहेका दलहरूमा आकांक्षा बढी हुँदा प्रदेश नम्बर 5 बाहेक अरूले संसदीय दलको नेता समेत छान्न सकेका छैनन्।
संसद सचिवालयको तयारीसंगै सरकार गठनको अभिमत पाएको बामगठवन्दनले सरकार गठनको आन्तरिक गृहकार्य थालेको छ। एमालेबाट शंकर पोखरेल मुख्यमन्त्री बन्ने टुंगो लागेको छ। सभामुखमा माओवादी केन्द्रबाट पुरुष, एमालेबाट उपसभामुखमा महिलासँगै कम्तीमा 10 र बढीमा 13 मन्त्रालय बन्नेछन्। मन्त्रालय कम हुने तर मन्त्री बन्ने आकांक्षी धेरैको भएपछि दुवै दलले आन्तरिक छलफल गरेर साझा नाम छान्ने कोसिस गरिरहेका छन्।
सिनियर लिडरहरूलाई पनि समावेश गरेर र युवा पङ्क्तिलाई पनि समावेश गरेर सिनियर लिडरहरूको अनुभव प्लस चाहिँ युवाहरूको सक्रियतालाई मिलाएर हामीले एउटा मन्त्रीमण्डल बनेर जानुपर्छ भनेर सोचिरहेका छौँ र अहिले त्यो विषयमा छलफल भइरहेको छ।
प्रदेश 5 मा जस्तै अन्य प्रदेशमा पनि मन्त्री बन्ने दौडधुपमा सांसदहरूको लबिङ सुरु भएको छ। विडम्बना, चुनाव सकिएको 2 महिना पुग्दासम्म सरकार बनाउने अभिमत पाएका दलहरूले संसदीय दलको नेता छान्न सकेका छैनन्। यसले गर्दा सरकार गठनको काम अन्यलमा परेको छ।
राजनीतिक पार्टीले समयमै हाम्रो पार्टीको आधिकारिक उम्मेदवार यो भनेर निर्णय गर्न नसकेको कारणले गर्दाखेरि अहिले यो समस्या आएको हो।
प्रदेश नम्बर 1 मा सरकार बनाउने अभिमत पाएको बामगठवन्दनले एमालेलाई मुख्यमन्त्री सुम्पेको छ। यद्यपि एमाले नेता भीम आचार्य, शेरधन राई र जीवन घिमिरे तिनैजनाको दावेदारीका कारण संसदीय दलको नेता समेत छनौट भएको छैन। सभामुख, उपसभामुख र मन्त्रीहरूमा दुवै दलका एक दर्जन नेताले महत्वाकांक्षा देखाएका छन्। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दल संघीय समाजवादी फोरम र राजपा बीच सरकार गठन गर्ने र फोरमलाई मुख्यमन्त्री दिने सहमति छ। यहाँ पनि फोरम नेता लालबाबु राउत, विजय यादव र शैलेन्द्र शाह तिनैजनाले मुख्यमन्त्री दावी गरेपछि समस्या भएको छ। प्रदेश नम्बर 3 मा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीको मुख्य दावेदार हुन्। राजेन्द्र पाण्डे, सानुकुमार श्रेष्ठ लगायतको पनि आकांक्षा छ। प्रदेश नम्बर 4 मा मुख्यमन्त्रीमा एमाले नेता किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा छ। एमाले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3 र राष्ट्रिय जनमोर्चालाई 1 मन्त्रालय दिने गरी मन्त्रीमण्डल बनाउने तयारी भए पनि मुख्य संसदीय दलको नेता नै नछानिँदा अन्यल छ। प्रदेश नम्बर 6 मा माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्रीमा नेता महेन्द्र बहादुर शाही र नरेश भण्डारी बीच प्रतिस्पर्धा छ। एमालेबाट प्रकाश ज्वाला र एमलाल कणेलले पनि शक्तिशाली मन्त्रालयको दावी गर्नुभएको छ। प्रदेश नम्बर 7 मा माओवादी केन्द्रका झप्पड बहादुर बोहरा र वीरभान चौधरी बीच टकराव छ। एमालेबाट सभामुख तथा महत्वपूर्ण मन्त्रालयका लागि दीर्घराज सोडारी र प्रकाश शाह दुवैले दावेदारी पेश गरेका छन्। सहमतिमा संसदीय दलको नेता समेत छान्न नसक्नुले चुनावका बेला गरेका सहमति, सहकार्य, विकासका कुरा भाषणमा मात्रै सीमित हुने हुन् कि भन्ने चिन्ता नागरिकमा छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।